अहिले चाहिँ झन्डा तान्दैछन्। नमस्ते सबैजनालाई, तपाईँहरू सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ अलिकति रुगाखोकी लागेर अलि सन्चो छु। र आज चाहिँ हाम्रो कुल पूजा दर्जु भन्छ, लुङदर राख्नु लागेको। यहाँ हाम्रो लामा दाजुले चाहिँ गर्दै हुन्छ, लामा गुरुले। र अनि उहाँ सपोर्टमा चाहिँ यता छन् हाम्रा माइला भतिज। यसरी सुरुवात भयो लुङदर राख्नुको लागि। अहिले चाहिँ साथीहरू होइन, त्यो अब दर्जु पनि भन्छ, लुङदर पनि भन्छ होइन, त्यो गर्दै हुनुहुन्छ। यता देख्न सक्नुहुनेछ। यहाँ चाहिँ गाड्ने हो। अनि यहाँ चाहिँ घरबेटी आमा। अहिले चाहिँ झन्डा तान्दैछन्। अहिले चाहिँ दाउरा धुप गर्नुलाई होइन, धुपी सल्ल कपुरको रुखहरू चिर्दै दाइले चाहिँ, लामा हाम्रो गुरुले। खरङ गर्दा चाहिँ तिवाङ होला चाहिँ यो।
जुत्ता कुत्ताम खोर्लो।
ए खोर्लो। ए अहिले चाहिँ हाम्रो लामा गुरुले खोर्लो बनाउँदै हुनुहुन्छ साथीहरू।
खोर्लोतिर अरे बा
अहिले चाहिँ सेरगाम गरेको रे, सेरगाम।
अनि त्यहाँ सुतेपछि उठाउने भयो, उठाएपछि रुइहाल्छ। 17 महिना पुग्ला।
अहिले चाहिँ सबै ग्राहहरू फाल्दैछन्। फालाम।
बच्चा कलिको है, पहिला जस्तो होइन।
अब कुच्चोको पालो आयो गाइजहरू।
जाऊ दिदीसँग।
समय
त्यहाँनिर
लागि फ्यायो
त्यहाँनिर त एकछिनै मनपर्छ नि।
के पर्खै खा
त्यहाँ जाने नजाने
कुकुर खोइ, कुकुर खोइ।
अहिले चाहिँ हाम्रो सबै पूजा आज सिद्धिएर यस्तो भएको छ होइन, यसरी राखेको छ गाइजहरू। गाइजहरू आज चाहिँ हाम्रो होइन अब बुद्धिस्ट धर्मानुसारको अब कुल पूजा होइन, के भन्छ कुल पूजा अथवा ग्रह शान्ति अनि घर पूजा गरेर होइन अब लुङदर अथवा दर्जी राखेर चाहिँ सिद्धिएको छ होइन गाइजहरू।
दर्छु ग्रह शान्ति छ होला।
आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो होइन, मैले चाहिँ यस्तै व्हिलचेयर भ्लगहरू बनाउने गर्छु र यदि हजुरहरूको साथ सपोर्ट माया सधैँ पाइरहँ र फुल भिडियो वाच गरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धन्यवाद दिँदै आजको भिडियोबाट बिदा हुन्छु। म व्हिलचेयर यात्री राम बहादुर तामाङ। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।